दर्शकवृन्द, यहाँहरूलाई आज पनि मेरो यस भिडियोमा स्वागत छ। तपाईहरुको अतुलनीय साथ र अमूल्य सहयोगले प्रदान गरेको यो हौसलाको कदर गर्दै फेरि पनि आज म एउटा सस्तो र भविष्य बोकेको घडेरीको भिडियो लिएर यहाँहरू सामु आइसकेको छु। आशा छ यो भिडियो यहाँहरूलाई पक्कै पनि मन पर्नेछ। अब म यहाँहरूलाई यो इटहरीको बस पार्कबाट केही पश्चिम दक्षिण हुँदै आज मैले देखाउने एकदमै सस्तो घडेरीतर्फ यहाँहरूलाई अगाडि बढ्दैछु। त्यो घडेरी कहाँ छ र कस्तो छ यावत कुराहरू बुझ्नका लागि मलाई यो भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। अहिले हामी इटहरीको बस पार्कबाट पश्चिम दक्षिणको बाटो समातेर अगाडि बढिरहेका छौँ। अब यहाँबाट यहाँहरूले पूर्ण रूपमा यो पिच रोड प्राप्त गर्न सक्नुहुनेछ। पश्चिम दिशाबाट थोरै मोडिएर अब हामी करिब करिब दक्षिण दिशालाई समातेर अगाडि बढिरहेका छौँ। एउटा बाक्लो बस्ती र भव्य महलहरूको बीचबाट गइरहेको यो पिचबाट यहाँहरू अगाडि बढिरहनु भएको छ। यो बाटो इटहरीको प्रख्यात हाउजिङलाई टच गर्दै फुलबारी टोल हुँदै प्रगति चोक भएर पुनः बसपार्कतर्फ फेरि रिङ रोडको रूपमा आउनेछ। धेरै भिडियोमा यहाँहरूले अझै सस्तो घडेरीको भिडियो अपलोड गर्न गरेको आग्रहलाई हृदयङ्गम गर्दै आज मैले यहाँहरूलाई चाहिए जस्तो सस्तो भिडियो लिएर आएको छु। मलाई आशा छ यहाँहरूले मैले देखाउन चाहेको दायाँ बायाँका बस्तीहरू पनि राम्रोसँग यो भिडियोमा निहालिरहनु भएकै होला। सदाझैँ दायाँ बायाँ भएका बस्ती तथा अन्य संरचनाहरूको बारेमा जहाँसम्म मलाई ज्ञान छ ती कुराहरूको बारेमा सम्पूर्ण चिजहरू यहाँहरूलाई डिटेलमा ब्रिफिङ गर्दै अगाडि बढाउने आज पनि मेरो भरमग्दुर कोसिस हुनेछ। हामी अहिले पनि दक्षिण दिशातर्फै अगाडि बढिरहेका छौँ। अब यहाँबाट दाहिनेतर्फ तपाईँ तर्नुभयो भने एउटा फर्ममा तपाईँ पुग्न सक्नुहुनेछ। हामी सिधै अगाडि बढिरहेका छौँ। अब अगाडि देखिने यो तीन तले घरबाट हामी बायाँतर्फ मोड्यौँ भने अघि मैले भनेको हाउजिङतर्फ हामी पुग्दछौँ। तर हामी बायाँतर्फ नमोडिएर दाहिनातर्फ मोडिँदै अगाडि बढ्नेछौँ, जुन बाटो बजरातर्फ जानेछ र यो बाटो पनि पिच हुनलाई तयारी हुँदैछ। यहाँहरूले देखिरहनु भएको होला, पिच गर्नका लागि यहाँ लोडरले पेलेर अहिले बाटोलाई पिचको लागि तयारी गरिँदैछ। यहाँ अगाडि एउटा पुल छ, त्यो पुलबाट पनि फेरि यहाँहरूले पुनः पिच भेट्नुहुनेछ। अब हामी मेन बाटोलाई छोडेर यहाँ बायाँतर्फ मोडिनेछौँ। अब तपाईँ यो 20 फुटे बाटोबाट आज मैले देखाउन लागेको घडेरीमा जाँदै हुनुहुन्छ। करिब करिब हामी अब यो घडेरीमा आइसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। यो घडेरी दुवैतर्फ भएको 20 फुटे बाटोमा टच भएको 11 धुर घडेरी रहेको छ। यो तपाईँ ड्रेन देखिरहनु भएको छ। यो ड्रेनदेखि अगाडिसम्मको ड्रेनसम्म आज मैले देखाउने घडेरीको लम्बाइ रहेको छ, जुन 63 फुटको छ। तपाईँ यहाँ दायाँ बायाँ भएको बस्तीहरू पनि राम्रोसँग निहालिरहनु भएकै होला। यो एकदमै भविष्य बोकेको घडेरी छ।
आउनुहोस्, अब हामी जग्गा सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8, क्षेत्रफल 32 इन्टु 63 फिट 11 धुर, बाटो 20 फिट नक्सामा, दूरी 800 मिटर बस पार्कबाट र मूल्य 1,50,000 प्रति धुरका दरले यहाँले यो जग्गा प्राप्त गर्न सक्नुहुनेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।